होइन? सो हरेक मान्छे, कोही मान्छेलाई छिटै रिस उठ्छ, कोही मान्छे लाई कम्ती उठ्छ, होइन? तर त्यसको मतलब यो होइन कि उहाँलाई हामीले यो गलत, उहाँले पहिल्यैदेखि भन्दै हुनुहुन्छ नि, यो हामीले यो क्वेसन गर्नु भएन, यो क्वेसन गर्नु भएन। सो उहाँलाई टार्गेट गरेर, उहाँलाई त्यो गरेर तपाईँहरूले प्लिज नबोलिदिनुहोस्। मैले जसरी सम्पूर्ण साथीहरूको कुराको राम्ररी जवाब दिन्छु र मैले कहिले बोलेको छुइनँ तपाईँहरू माफी माग्नुहोस्, तपाईँले यो किन बोल्नुभयो, यसरी किन बोल्नुभयो, होइन? यहाँ आएर नराम्रो लेख्ने पनि हुन्छन्। मैले त ब्लक र डिलिट गर्छु, माफी माग अनि मात्र म तँलाई अनब्लक गर्छु भनेको छुइनँ त। मैले के भनेको छु भने तपाईँलाई म मन परेको छैन, तपाईँलाई मैले बुझेँ, सिद्धियो। बारम्बार एउटै मान्छेलाई मौका दिनु भनेको त्यो हाम्रो गल्ती हो। हो, युट्युबबाट सुनेर आएका होलान् भनेपछि त्यस्तो क्वेसन सोध्यो भने त्यसको रिप्लाई नगरौँ, कुरा सिद्धियो नि। त्यति धेरै त्यसमा नजाउँ। तर कसैलाई तपाईँले यहाँ ह्युमिलेट गर्न कसैले मिल्दैन है कि माफी माग्नुपर्छ। उहाँले त्यस्तो के कुरा बोल्नु भएको छ र माफी माग्नुपर्ने? मलाई त्यो ठिक लागेन है साथीहरू।
Thank you. Thank you so much दाइ। मैले सोचेको एन्सर दिनुभयो है, हजुरले एकदम राम्रो प्रतिक्रिया दिनुभयो। म यसको लागि चाहिँ एकदम thank you so much भन्छु है। अनि यो मान्छेले यो बुलिङ गर्ने तरिकाले चाहिँ नबोल्ने है, कोही कोही नयाँ मान्छे आएको हुन्छ। Thank you so much है दिपेन दाई।
दिपेन दाई नमस्ते।
दाइ, त्यो मान्छे भोलि पैसा लिन हजुरलाई स्योर सर्ट आउँछ, हेर्दै गर्नु न, भोलि बिहान 11 बजे ठ्याक्कै आइपुग्छ।
ए बाबा, 11 बजे आए राम्रो हो नि हजुर। म पनि त उहाँसँग चेक लिन्छु।
दिपेन दाई नमस्ते।
1800 भन्दा माथि मैले उहाँको बेचेर त्यो पैसा दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउँछु नि, किन चिन्ता गर्नुभएको तपाईँहरूले? तपाईँहरूलाई देखाउँछु त्यो सम्पूर्ण साथीहरूलाई त्यो कुरा देखाउने छु।
अग्रवालजी नमस्ते। नमस्ते।
नमस्ते सर। मैले अघि कुरा राख्दै थिएँ, सुशीलजी धेरै रिसाउनुहुन्छ, यसरी रिसाउनुहुन्न भन्दै तल झारिदियो। अस्ति पनि मैले बोल्दै थिएँ, तपाईँको नबोल्न पाउँदै मलाई तल झारिदियो। मलाई यो तपाईँको ब्याक च्यानल यो क्लब हाउसकोमा बोलिदिनु सर कुरा यस्तो हामीहरूको कुरा भनेर आउँछ। अब यहाँ कस्तो भयो भने अहिले फेरि हाम्रो क्लब हाउस तपाईँको चाहिँ अलिकता पनि लगानीकर्ता, सानो लगानीकर्ताहरूको मनमा आयो भने अलिक बोल्दै कि त तपाईँको नेगेटिभ लागि तल झारिन्छ क्या सर। यसलाई पनि रोकिदिनु पर्यो सर, होइन? अब मैले अस्तिदेखि भन्छु सानो लगानीकर्ता आउँछ यताउता भनेर सर।
यसमा मैले कुरा राखेँ है सुदीपजी।
हजुर सर, हस्, thank you sir.
यदि यहाँ तल झार्ने वा लगानीकर्ताहरूको कुरा नसुन्ने भएको भए यहाँ यत्रो नेगेटिभ कुराहरू गर्ने मान्छेहरू, मलाई के के बोल्ने साथीहरू माथि आउनुहुन्न थियो। यो मात्र एउटा रुम छ, अनबायस्ड तरिकाले सबैलाई माथि ल्याइन्छ होला। कुनै साथीहरूले के गलत बोल्ने तरिकाले के गर्नुभयो होला, तल झार्नुभयो होला, त फेरि ह्यान्ड रेज गरेर माथि आउन सक्नुहुन्छ। किनभने तपाईँको जति मोडमा हुनुहुन्छ नि सबैले ह्यान्ड रेज गरेकोलाई त्यहाँ तान्छन्। सो मान्नुहोस् मलाई तपाईँ मन पर्नु भएन, मैले तपाईँलाई तल झारेँ, तपाईँले फेरि ह्यान्ड रेज गर्नुभयो भने अर्कोले तानिदियो भने फेरि मैले रोक्न सकिनँ नि तपाईँलाई, होइन?
सर, ब्याक च्यानलमा हेलो भन्नेलाई हेर्नु न कमेन्ट।
तपाईँको सानोतिनो गुनासो छ भने त्यसलाई पनि सम्बोधन गर्नु हामीले
दाइ, दिपेन दाइ,
हजुर।
हामीले भनेको छु है मैले फेरि।
प्रश्न सोध्न पर्यो।
जय श्रीराम दाई।
एक एकजना है।
जय सियाराम दाई।
कमेन्ट हेर्नु न सर, ब्याक च्यानल।
दाइ, तपाईँलाई मनपर्ने स्क्रिप्ट मध्ये एउटा जेएफएल नि हो। अनि उसको पालो कहिले आउँछ दाइ जेएफएलको?
स्क्रिप्टको नाम फेर नभन्नु न यार।
अब सबैको सबैको आउँछ।
फेरि त्यही कुरा छ, फेरि त्यही कुरा छ।
दिपेन दाई नमस्ते।
सबैको आउँछ है साथीहरू, सबैको आउँछ।
दिपेन सर नमस्कार।
दिपेन दाई नमस्ते।
बिएफसी बाहेक सबैको पालो आउँछ, बिएफसी को मात्रै आउँछ, बिएफसी को आउँदैन, अरू सबैको पालो आउँछ।
एकछिन है साथीहरू, एकछिन है।
सबैको आउँछ, चिन्ता नगर्नु।
दिपेन सर, दिपेन सर
सबै मैले भनेको छु, यो बुलमा सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ हुन्छ भनेकै छु मैले।
हेलो।
हजुर, अरू भन्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सुशील दाइ।
सुन्नु न, तपाईँको रिप्लाई चाहिँ एकदम डिप्लोमेटिक नै छ होइन, अलिक डिप्लोमेट टाइपको रिप्लाई दिनु। सुशील सरको चाहिँ अलिकति रुडै छ क्या। अब हुन त अब त उहाँको नेचरै पनि होला, त्यसमा त अब त्यो हामीलाई त्यस्तो केही गुनासो पनि छैन होइन। तर अब जस्तो रुड भन्दा पनि डिप्लोमेट टाइपले नै रिप्लाई दिँदाखेरि पनि सबैले बुझिहाल्छ नि, अरे त्यस्तो त्यो नबुझ्ने मान्छेहरू त त्यस्तो कोही पनि यहाँ क्लब हाउसमा आएका त छैनन् पक्कै पनि। त्यसो मैले सुशील सरलाई कमेन्ट केही पनि गरेको पनि होइन, मैले अब आफ्नो एउटा एक्सप्रेसन चाहिँ मैले दिएको मात्रै हो होइन। अनि अर्को एउटा कुरा के छ भने सर, जस्तै अहिले पोलिटिकल सिचुएसनले गर्दाखेरि नै अहिलेको मार्केट चाहिँ यो बुलिस टाइपमा गएको भन्ने चाहिँ एउटा हाम्रो सोचाइ छ होइन। जस्तै अब त्यो फर्स्ट भनेको चाहिँ जुन गठबन्धन भयो, त्यस पछाडि अब विष्णु पौडेल, त्यसपछि अब मौद्रिक नीति, त्यो त्यो त कारणले गर्दाखेरि माथि आयो। अब अहिले धेरै न्युजहरू पनि आइरहेछ क्या। अब यो गठबन्धनमा पनि त्यस्तै, अस्ति अब आजै पनि चन्द्र भण्डारीले अब कस्तो कस्तो कुराहरू गर्नुभयो। र यो चाहिँ बेलन फुलाएर फुकै जस्तो चाहिँ यो टाइपको मार्केटलाई चाहिँ भोलि अब त्यो टाइपको चाहिँ एउटा कुनै ब्याड न्युज आउँदाखेरि चाहिँ कतिको इफेक्ट गर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नु साथीहरू, म तपाईँहरूलाई केही कुरा भन्छु भने तपाईँहरूलाई के लाग्ला भने यो कुरा कतिको ठिक हो होइन, तपाईँहरूलाई गाह्रो लाग्ला। तर म के भन्छु भने विष्णु सर जो हुनुहुन्छ, विष्णु पौडेल हाम्रो अर्थमन्त्रीज्यू, उहाँ चाहिँ राइट टाइम राइट प्लेस होइन, right time right place at the right time भनिन्छ नि जुन, उहाँ पुग्नु भएको छ। तपाईँ हेर्नुहोस्, लिक्विडिटी सहज भएकै थियो, तपाईँको ब्याजदर घटि नै रहेको थियो, राष्ट्र ब्याङ्कले फुकुवा गर्नु नै पर्ने थियो सबै कुरा। तर उहाँ आएर उहाँले राम्रो दुई शब्द राखिदिनु भएको छ र त्यसमाथि त चाहिँ उहाँले राष्ट्र ब्याङ्कसँग सहजीकरण गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ मार्केट यहाँ पुगेको। अब मान्नुस गठबन्धन टुट्यो, मान्नुस विष्णु पौडेल ज्यू अर्थमन्त्री रहनु भएन मान्नुस भने पनि मार्केट घट्नेवाला छैन। त्यति म आफ्नो एक्सपिरियन्सले तपाईँहरूलाई भन्न सक्छु, चिन्तै नगर्नुहोस्। मार्केट भनेको लिक्विडिटी र तपाईँको ब्याज दरले चल्ने हो, जुन चाहिँ अहिले घट्नेवाला छैन है साथीहरू। दसैँपछि जब सम्पूर्ण व्यापारीहरूको, सम्पूर्ण व्यक्तिहरूको पैसा, तपाईँको बोनसहरूको, कर्मचारीहरूको पैसा होइन, यो सम्पूर्ण पैसा जब तपाईँको फेरि आउँछ नि मार्केटमा, तपाईँको मार्केटको लिक्विडिटी जुन अहिले 78 79मा चलिरहेको छ, त्यो 76 77सम्म आउँछ। तपाईँको मार्केटमा जुन हिसाबले बढ्छ नि मार्केट, तपाईँहरूले कल्पना पनि गर्न सक्नु भएको छैन है साथीहरू। धन्यवाद।
दाइ नमस्ते है।
नमस्ते हजुर।
यो समग्र नेप्सेको कुरा गर्दैछु कि दाइ म चाहिँ।
हजुर।
अहिले नेप्से घटिरहेको छ लगातार, यो भोल्युम पनि घटिरहेको छ नि दाइ अहिले।
उहुँ,
तर यो जुन भोल्युम घटिरहेको छ अहिले त यो व्यापारीहरू, अब म पनि एउटा व्यापारीको हिसाबले अब म मार्केटमा थिएँ अहिले होइन। अब मेरो सामानहरू चाइनाबाट अर्डर गर्नु पऱ्यो, मगाउनु पऱ्यो।
हजुर।
अब मैले मार्केटबाट पैसा निकालेँ, उता पठाएँ, अब फेरि ब्याक हुनु पऱ्यो।
हजुर।
अब दसैँ अगाडि त अब यही होल्डिङ यत्तिकै चल्छ होला, अब साइडवेज बसेर होइन दाइ? त्यहाँपछि फेरि पनि अब मार्केटमा फर्किन्छ दसैँपछि दाइ।
सर यस्तो छ कि तपाईँले के बुझ्नु पर्यो भने व्यापारीहरूको पैसा पछि फर्किन्छ, त्योभन्दा अगाडि नै तपाईँको वर्षभरिको बोनसहरूको रूपमा सम्पूर्ण तपाईँको साना लगानीकर्ताहरूको पैसा चाहिँ तपाईँको बजारमा आइहाल्छ, जसले गर्दा चाहिँ तपाईँको दसैँ अगाडि 3000सम्म पुगेर बस्ला र दसैँ पछाडि जुन ठुलो पैसा आउँछ त्यसले 5000 पुग्छ।
हजुर।
So this is the right time to invest भन्ने कुरा देख्छु है म।
हेलो दिपेन सर नमस्ते।
10:45 हुन लाग्यो समय सुशीलजी।
हजुर नमस्ते।
सर, एउटा कुरा म।
नमस्ते। अब म एन्डिङ नोट दिन चाहन्छु है साथीहरू।
एउटा
अँ, हजुर, म मनोहरजीको लास्ट क्वेसन लिएँ।
अ,
ल ल भन्नुहोस् सर। मनोहरजी हुनुहुन्न सायद है।
हजुर।
सर।
हजुर नमस्ते।
त्यसो भए हजुर हजुर नमस्ते, भन्नुहोस् नि हजुरको लास्ट लिएँ।
म म म जहिले पनि भन्छु, म दिपेन्द्र सरको स्क्रिप्ट त मसँग छैन कुनै पनि फाइनेन्स, तर पनि मलाई यो क्लब हाउस सुन्दा हुन्छ। तर के हुन्छ भने क्लब हाउसमा अहिले यत्रो बुलको मार्केट बुलमै जाँदैछ, 3 वर्ष बेरेस गइसकेको छ, प्रत्येक 3-3 वर्षमा लगभग बुल नै आउँछ। तर पनि यो हाम्रो फाइनेन्स आर्मीहरू भन्ने भन्नुहुन्छ, यहाँका साथीहरूको कुरा यसो सुन्दाखेरि मलाई डर लाग्छ, किन अहिले बुल जाने भने पक्का हुँदा त उहाँहरू यति डराउनु भएको छ भने भोलि आएर साँच्चै बेरिस गयो ल, दुई 6 महिना एक वर्षपछि बेरिस गयो भने त अनि यो सबै काम चाहिँ दिपेन्द्र अग्रवालले घटायो भनेर दिपेन्द्र अग्रवालको टाउकोमा हान्ने मात्रै काम हुन्छ कि जस्तो मलाई मेरो एनालाइसिस है यो बुझ्दाखेरि। किनभने अब एकजना साथीको 1800 1000ले तपाईँ किनिदिन्छु भन्नुभयो, त्यसरी कसरी सम्भव छ?
हजुर।
हामीलाई 6000 पुग्छ भनेर मार्केट हामीले धेरै कममा त बेच्छ नि त कैयौँचोटि काम गर्दाखेरि। यो त दिपेन्द्र अग्रवाललाई त बलिको बोको बनाउने मात्रै काम जस्तो लाग्यो नि यो ग्रुप क्लब हाउस सुन्दा त सर, के हो कुरो?
धन्यवाद सर, तपाईँको कन्सर्नको लागि धन्यवाद। हजुरले यति मेरो लागि सोचिदिनु भएको छ। तर यदि दिपेन्द्र अग्रवाललाई बलिको बोको बनाएर, यदि दिपेन्द्र अग्रवाल लाई तपाईँको बिगारेर यदि सम्पूर्ण साथीहरू उब्रिन सक्नुहुन्छ भने म बलिको बोको पनि बन्न तयार छु साथी, केही ठुलो कुरा होइन।
त्यही एउटा सानो कुरा मैले राखेँ कि अब एकछिन है।
जय जय श्री राम।
दाइ जय सियाराम राज भाइ है।
एउटा एकछिन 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 है, एकछिन।
ओके ओके ओके।
दाइ, अहिले मनोहरजीको क्वेसनमा बल्ल म अलिकति के भन्छु भने नि, म मेरो सहमति पनि जनाउँछु होइन। एक्चुअली मनोहरजीले कुरा उठाएको एकदम सही हो, एकदम सही कुरा उठाउनु भएको छ, जुन मेरो मनमा पनि चलिरहेको थियो। तपाईँ यहाँनिर बलिको बोको बन्न आएको होइन दाइ, ठिक छ। यहाँ कसैको यो यहाँ के भन्छ, एउटा उखान के छ भने नि, आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाइदिने होइन क्या। त्यो आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाउने नियत नराख्नु साथीभाइहरू, ठिक छ।
सही कुरा।
मेरो स्वर ठुलो छ, यो कुरा बुझ्नुहोस् होला होइन। मलाई जसले मन पर्दैन त्यसले मलाई ब्लक हानिदिनु होला होइन। र अर्को कुरा, यहाँ आएर है यो स्क्रिप्ट कति पुग्छ भनेको यो टोटल्ली स्वार्थमा प्रेरित भएर बोलेका मान्छेहरूको हामीलाई यहाँ यो ग्रुपमा हामीलाई आवश्यकता पनि छैन होइन।
सही कुरा।
हामीलाई पनि थाहा छ, हामी पनि क्यालकुलेसन गर्छौँ। हामीलाई पनि यहाँ भएका साथीभाइहरूको सबैको मतलब धेरै जसोलाई म एकदम करिब तरिकाले चिन्छु, किन यहाँ भएका अघि 11 जना मध्ये 600 जना त मेरो फेसबुक मेसेन्जरमा जोडिएका छन्।
स्योर।
सबैले सबैको कुन नामबाट आउँछ सबै मलाई थाहा छ होइन।
उम्,
अहिले मलाई यहाँ तपाईँहरू कुरा गर्दा गर्दा मलाई पछाडि कति मेसेज आइसकेको छ पर्सनलमा, त्यो मलाई पनि थाहा छ होइन।
उम्,
को मान्छे कस्तो छ त्यो हामीले एकदम, र जसले यहाँ आएर धेरै त्यो चाप्लुसी कुरा गरिरहेछन् त्यसको पनि अर्थ हामीले बुझेका छन्।
उम्,
दिपेन्द्र अग्रवाल कुनै किसिमको तपाईँलाई लाग्छ कि यो मन्दबुद्धि मान्छे हो, यो भ्रमबाट हामी बाहिर निस्क्यौँ पहिले होइन। र यो कसैलाई फसाउने काम, कसैलाई अप्ठ्यारो पार्ने काम, कसैलाई यो मतलब फसाउने कामबाट हामी त्यसरी गरेर तपाईँ दुई पैसा कमाउन सक्नुहुन्न। उहाँले ठिक भन्नुभयो, हामीले सपना कतिको बोकेका छौँ, 5000 प्लस, 6000 प्लस। आज 2 रुपियाँ तलमाथि हुँदाखेरि, 10% तलमाथि हुँदाखेरि हाम्रो मुटु कामेर आउँछ भने what can we do? हामी अगाडि कसरी बढ्ने? यो दिनका दिन आएर एउटै कुरा सोध्ने, सर कुनमा सर्किट लगाउने भोलि, अनि त्यही किनेर बस्ने, अनि सर भोलि के गर्ने, सर भोलि कुनमा सर्किट लाग्छ, सर जिएफसिएल के हुन्छ, सर एनएफएस के हुन्छ, सर बिएफसी के हुन्छ।
एकदम।
यो होइन क्वेसन।
उम्, सही कुरा।
तपाईँ यहाँ आएर स्ट्राटेजिकल लेभलको कुरा गर्ने हो। बारम्बार भन्छु, मार्केट 6000 जान्छ, तपाईँ के दिपेन्द्र अग्रवाललाई मात्रै पक्रेर बस्नुहुन्छ? तपाईँको आफ्नो पनि स्ट्राटेजी हुनु पर्यो नि।
उम्,
तपाईँ आफ्नो स्ट्राटेजी ल्याएर कुरा गर्नु न, दाइ मैले यो यो गरेको छु, यसको अगाडि परिणाम के हुन्छ होइन, वा दिपेन दाईको स्ट्राटेजी के छ, मार्केट भोलि कस्तो जान्छ, कुनले लिड गर्छ, त्यस्ता त्यस्ता कुरा बुझ्यौँ भने त्यो लिड जाने मध्ये आफूले पनि सर्च गर्ने हो क्या, कि हो ल अब नबढेको स्क्रिप्ट कुन रहेछ होइन, होल्डिङ कसको छ। म त के भन्छु भने तपाईँ कसैको पनि त्यो टेक्निकल हेर्नु पर्दैन। तपाईँ 2 घन्टा, तपाईँ मार्केट सकेपछिको 2 घन्टा तपाईँहरूले फ्लोर सिट एनालाइसिस गर्नुभयो भने तपाईँलाई कोही पनि मान्छे चाहिँदैन, तपाईँलाई पैसा कमाउनुबाट कसैले पनि रोक्न सक्दैन।
हजुर, त्यही नै सही कुरा सर।
र यो चिप क्वालिटीको कुरा चाहिँ यो ग्रुपमा चाहिँ नगरौँ है। हाम्रो एकदम सभ्य ग्रुप छ र हामीले जति मान्छेलाई यहाँ मोडमा माथि तानेको छ त्यति कुनै पनि ग्रुपले पनि तान्दैन।
अँ,
त्यसले गर्दा यहाँ बोल्न पाएको छु भन्ने बित्तिकै है जे पाइ त्यही कुरा नगर्नुहोस् होइन। मैले के भनेको छु तपाईँहरूलाई, रिसाउन तपाईँहरूले बाध्य बनाउनु भएको छ मलाई। त सुरुदेखि म भन्दैछु है, जतिखेर जुन दिनदेखि त्यो न्युज निक्लेको थियो, सेबोनले निकालेको थियो स्क्रिप्ट तोकेर बोल्न, त्यो दिनदेखि म भन्दैछु स्क्रिप्टको कुरा नगरौँ, स्क्रिप्टको कुरा नगरौँ भन्दा पनि तपाईँहरू खालि त्यही कुरा गरेर आउनुहुन्छ होइन।
हो।
जसले स्ट्राटेजिकल लेभलको राम्रो कुरा गरेको छ त्यसलाई हामीले के बोलेको छ? छैन नि। बारम्बार भन्दाखेरि यत्र मान्छेले सुनिरहेछ, थाहा हुँदैन ए यस्तो कुरा नगर्नु भन्दैछ। हाम्रो ग्रुपको नियम नै छ नबोल्नु भनेर, किन बोल्नुहुन्छ?
उम्, हो।
त्यस्तो काम नगरौँ साथीभाइहरू। र मबाट कसैलाई रिस उठेछ भने यो ग्रुप छोडेर जाँदा हुन्छ है।
सर मैले एउटा कुरा उम्, सर, मैले एउटा कुरा राखेँ अघि म बोल्दै थिएँ एमएनएसको बारेमा होइन।
धन्यवाद।
गौजी, म राजभाइ है।
ए, हजुर, हस् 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 दाइ।
तर कस्तो भयो नि, म त्यो बेला मेरो अफिसको इम्पोर्टेन्ट कल आएर बिजी भएँ होइन। त्यहाँ धेरै क्वाइरीहरू आएको थियो, मैले रिप्लाई गर्न पाइनँ, सरी होइन। मेरो अलिकति लामो कुरा भयो क्या। तर मेबी हुनसक्छ एज अ दिदीले केही रिप्लाई दिनुभयो कि या के भयो थाहा छैन होइन। त्यो बिचमा के के कुरा भयो, मेरो कम्पनीबाट फोन आएर, म एज ए इम्प्लोइ पनि हो होइन। मलाई गोमाजीले चिन्नुहुन्छ होइन। मेरो एउटा कल आएको कारणले लामो कल भयो क्या कम्पनीको कुराले। त्योबाट दुई चारवटा साथीहरूले एउटा नराम्रो प्रतिक्रिया बनाउँदै हुनुहुन्थ्यो कि यसरी हामी इन इन गऱ्यौँ। तर मैले भनेको थिएँ नि, दिपेन दाईले 600 800देखि इन गर्नुहोस्, यो मैले चलाइरहेको छु भन्दाखेरि पनि इन नगर्ने मान्छे 2200मा आएर गर्छ भने त त्यो खराबै थियो। मैले त्यो बुझ्न, तर अहिले पनि खराब छैन। भोलि जुन दाइले भन्नुभएको छ 5000 भनेको त्यो हाम्रो छ। हुनसक्छ मैले पनि 1300मा इन्ट्री गरेँ या 1500मा गरेँ, तर मैले पनि इन्ट्री गरेँ होइन। तर आज मैले जोगाएर राखेको छु नि त। जति तल आउँछ एकुमुलेसन गर्दैछु भनेदेखि त्यो कुराहरू हामीले पोजिटिभ उसमा लिने हो क्या, हामीले किन्न पायौँ।
हिजो हामीले 2100मा किन्यौँ या 2200मा किन्यौँ होइन, तर आज तल आयो त हामीले किन्न पायौँ नि त भने हाम्रो त्यो एम के छ दाइको त्यो बुझ्ने हो के। मैले त्यही मात्रै भन्न चाहन्थेँ, तर त्यो बेला मेरो फोन आएर मैले अरू साथी फोन आयो, म त्यसमा बिजी भएँ, मैले केही भन्न पाइनँ।
सर, धेरै लामो छोटो भन्नु होला।
सरी दाई। हामी हजुरको साथमा छौँ होइन, हामी अगाडि बढिरहेछौँ, साथमा हुनेछौँ है। गदी गुड नाइट है त, म घर आइसकेको छु।
ल, thank you, thank you
हजुर,
जय
साथीहरूलाई
साथीहरू, धन्यवाद।
भयो,
एउटा कुरा
श्रीराम दिपेन्द्र
हस्।
राखिदिएँ मैले।
सर।
एकछिन है, एकछिन है, के भन्छ, एकछिन है साथीहरू।
दिपेन दाईले अघि नै भनिसक्नु भएको छ लास्ट क्वेसन भनेर। हामी फेरि
लास्ट क्वेसन
जय श्रीराम
भोलि 11 बजे
चाहिँ।
दिपेन्द्र सर।
फेरि टिएमएसमा रहन्छौँ नै। भोलिको दिन एकदमै राम्रो हुन्छ सबैले आशा गरौँ र अन्त्यमा चाहिँ दिपेन्द्र दाईबाट क्लोजिङ नोट दिनुहोला। धन्यवाद।
डेफिनेटली, डेफिनेटली।
एउटा सानो फाइनल लास्ट बोल्न मिल्छ?
बोल्नु दाई हुनुहुन्छ।
बोल्नुहोस् बोल्नुहोस्।
जय सियाराम दाई।
जय सेवा।
म अहिले भर्खर अर्को ग्रुपमा पनि गएको थिएँ। हजुरलाई मैले सानो के छ एउटा भ्यू भनेर बुझ्न मात्रै र हजुरहरूसँग यहाँ भएको कुराहरू पनि मैले सबै सुनेको थिएँ। समग्रमा हामी एउटा टिम हो। टिमभित्र अलिकति विचलन आयो भने त्यो विचलनमा अलिकति बचाउने या सेभ गर्ने, प्रोटेक्ट गर्ने वेबाट पनि हाम्रो मोडरेटर साथीहरूले केही कुराहरू गर्नु पर्ला जस्तो लाग्छ मलाई। कतिपय कन्डिसनमा केही प्यानिक हुनु भनेको ठिक छ, बाहिरी ग्रुप अरू चाहिँ प्यानिक थिए भने आफ्नो ठाउँमा छ, यही ग्रुपमा केही साथीहरू प्यानिक हुँदाखेरि हामीसँग त होप छ है, आशा छ है भनेर जसरी हजुरले एउटा आशा देखाउनुहुन्छ, मोडरेटरमा भएका साथीहरूले त्यो देखाउन जरुरी देखेँ मैले। अरू ग्रुपमाहरू पनि यस्ता बहसहरू भइरहेछ। अर्को कुरो 2200मा किनेको चाहिँ तपाईँ मूर्खै हो भन्नु त त्यो पनि अलि अतियुक्ति भएन, किनकि म आफू पनि 2400मा पनि किनेको छु। इभन अहिले 1900मा मेरो 1800मा मेरो चाहिँ वाप छ। यद्यपि हामी त होप त हाम्रो 5000को हो, इभन हामी 4000 पुर्याउँला, हामी सबै आर्मी हो, हामी 5000को टार्गेटमा छौँ भने 2400मा किन्नु हामी मूर्ख हो भन्न थालियो। हामी आफैले हाम्रै टिमलाई, हाम्रै साथीहरूलाई यसरी विच्छेद गराइयो भने त हाम्रो युनिटी कहाँ रहन्छ त दाइ भन्ने कुरा चाहिँ मैले अर्को फ्लोरबाट यहाँबाट पनि कुरो आएको हुनाले हामीलाई एउटा होप जगाउने जुन हजुरले गर्नुभएको त्यो वेमा हाम्रो टिमलाई गाइड अझै लानुपर्छ, छिन्न भिन्न पार्न हुन्न भन्ने आशयसहित हजुरले चाहिँ अलिकति भोलिको स्ट्राटेजीहरूमा दिनुभयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ दाइ। र मोडका साथीहरूले पनि एकदमै उनीहरूप्रति पोइन्टेड भएर आक्रमणै गरिहाल्ने भन्दा पनि केही हदमा हामीले जानेका कुरा र आशावादी कुराहरूतिर चाहिँ हामीलाई गाइड गर्न सक्नुपर्छ, गराउनुपर्छ। यो साथीहरूले यति धैर्यता चाहिँ लिनुपर्छ भन्ने लाग्छ दाइ। मेरो यति रह्यो, धन्यवाद।
धन्यवाद साथी। तपाईँको हरेक कुरा एकदम हरेक मोडले सुन्दै हुनुहुन्छ र पक्कै पनि त्यसलाई अनुसरण गर्छौँ हामी, होइन? अन्तिममा मैले के भन्न चाहेँ भने आफूलाई यति ठुलो बनाउनुहोस् कि भगवान पनि आएर तपाईँलाई सोधोस्, तपाईँको भाग्यमा के लेखौँ। म त्यसै कुरामा विश्वास गर्छु, मैले गरेको छु, मैले आजसम्म त्यही कुरामा विश्वास गरेको छु, कसैको अगाडि रोएको छैन, कसैलाई कुनै कुराको लागि जिम्मेवार बनाएको छुइनँ। कति वर्ष भयो तपाईँहरूले मलाई यहाँ यो क्लब हाउसमा, मलाई यो तपाईँले मलाई सुन्नु भएको छ तपाईँहरूले फेसबुकहरूमा, होइन? आज एक दिन त भएको छैन नि, मलाई वर्षौँ भइसक्यो यहाँ। जो मान्छेहरू तपाईँको निर्बल हुन्छन्, जो मान्छेहरू सक्षम हुन्नन्, जो मान्छेहरूलाई आफूमाथि शक हुन्छ, तिनीहरू कतै पुग्नेवाला नै छैनन्। मार्केट 5,000 होइन, मार्केट 50,000 पुगे पनि उनीहरूले लस नै दिन्छन् साथीहरू, दिएको देखिया छु। म कुनै सिधै अरबपति खरबपतिको खानदानबाट त आउँदिनँ नि, म पनि 10 किताबाट नै सुरु गरेको छु। त्यसैले म भन्छु म पनि 10 किते हो। 10बाट 100 पुगेँ, 100बाट 1000 पुगेँ, 1000बाट 10,000 पुगेँ, लाख पुगेँ, होइन? मैले फेरि भने अहिले 1 करोड किता पनि दियो भने त्यो पनि राखेर देखाउँला, होइन? मार्केटमा 1 लाख किताभन्दा बढी एउटै अर्डर चाहिँ लिन्न, होइन? आफूलाई मजबुत गर्दै जाने हो नि, होइन? सो त्यसैले मैले भने त्यसको लागि म अनुसरण के गर्छु भने जहिले पनि बिहान तपाईँहरू पनि उठ्नुहुन्छ भने त्यस बेला भन्नुहोस्, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे, बता तेरी रजा क्या है। बुझ्नुभयो? आफूलाई यति ठुलो बनाउनु साथीहरू, कि सबैले तपाईँको बारेमा भगवान्ले सोधोस्, व्यक्ति त छोड्नुहोस् न, भगवान्ले सोधोस् कि तेरो भाग्यमा के लेखौँ त्यस्तो कि जुन त चाहन्छस्। हामी त्यस्तो बन्नुपर्छ। यो होइन म दसबाट सय, सयबाट हजार पुग्दा मलाई पनि धेरै कुरा गाह्रो भएको थियो, धेरै कुरा मलाई पनि अप्ठ्यारो भएको थियो। लोनभन्दा मेरो पोर्टफोलियो आधी पनि भएको थियो, एकपल्ट होइन दुई तिनपल्ट। तर मलाई यो थाहा छ मेरो भगवान मसँग हुनुहुन्छ। उहाँले म मैले कसैको नराम्रो गरेको छुइनँ भने मेरो पनि नराम्रो हुँदैन। सो त्यति सोचेर हिँड्नुभयो भने पुग्छ नि, पुग्छ। र अर्को कुरा फेरि मैले भने, यो जुन हिसाबले मैले कुराहरू सुनिरहेको छु साथीहरूको, यो एकदम राम्रो भएको छ। एकदमै राम्रो के भएको छ भने हामीले 2700मै सुन्न पायौँ यो कुराहरू, नत्र यो के हुन्थ्यो भने 8000 7000 पुगेर झर्दाखेरि सुन्न पाइन्थ्यो यो रोइलो, होइन? सो जो साथीहरूलाई फेरि मैले भने यहाँ तपाईँहरूको नाफा पनि लिएका छैनौँ भने घाटा पनि तपाईँहरूकै हुनुपर्छ नि। सुन्नु भएको छ कहिलेदेखि? तपाईँको 2600देखि सुन्नु भएको छ कि तपाईँले 300देखि सुन्नु भएको छ, कसलाई थाहा छ, होइन? सो यो कुरालाई कसरी बुझ्नु पर्यो भने म आएर जब बोलिरहेको हुन्छु त्यो म आफ्नो लागि टार्गेटहरू सेट गरेर बोलिरहेको हुन्छु, तपाईँहरूको लागि त्यो सही नहुन सक्छ। र म जब बाइङ बस्छु मलाई हजारौं मान्छेले लाखौं किता दिइरहेको हुन्छ, मैले त आएर बोलिरहेको हुन्न, किन दिस? मैले बाई राखेँ दियो, त्यसको नाफा नोक्सान मेरो, त्यो अरू कसैको होइन नि साथीहरू। कतै न कतै एउटा कमजोरीको भान हुन्छ त्यहाँबाट कि ओहो म त मरेँ, म त सिद्धियो। त्यसैले मैले भने, र फेरि पनि म भन्छु, तपाईँलाई यस्तो लाग्छ यहाँबाट डुबिन्छ भने बेच्नुहोस्, कुनै पनि स्क्रिप्ट छ बेच्नुहोस्, चाहे त्यो 10,000को स्क्रिप्ट छ भोलि 100मा पनि आउन सक्छ। र कतिका कम्पनीहरू त दुनियाँभरिमा यस्ता थिए, तपाईँहरूलाई बताइदिन्छु, 1 लाख चलिरहेछ र एक रातपछि त्यसको भ्यालु जिरो पनि भएको छ। सत्यम कम्प्युटर्स भन्ने थियो सायद इन्डियामा, एक्ज्याक्ट नाम याद छैन, तर त्यस्तो भएको थियो, होइन? भोलि कम्पनी नै बन्द भइदियो भने के मेरो जिम्मेवारी हुन्छ कुनै? यो कुराहरू साथीहरूले सोच्नु पर्यो। फेरि पनि मैले भने म सम्पूर्ण साथीहरूको लागि यहाँ छुइनँ। जो हाम्रा साथीहरू छन्, हाम्रो साँच्चीकै कम्युनिटीमा विश्वास गर्छन्, फाइनेन्स आर्मी वा हाम्रा साथीभाइ, उनीहरूको लागि छु। जो साथीहरूले ममा बिलिभ गर्नुहुन्न वा म मेरो कुराहरूमा तपाईँहरूको बिलिभ छैन, प्लिज यो कम्युनिटी जोइन नगर्नुहोस्। तपाईँहरूलाई किन गाह्रो पार्नुहुन्छ आफूलाई, होइन? सो यो कुरा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुहोस्, होइन? तपाईँहरूलाई राम्रो लागिरहेको छैन, छोड्नुहोस् नि, किन लाग्नु पर्यो त्यो व्यक्तिको पछाडि? तपाईँ 2200देखि 5000 हुन्छ भनेर आफ्नो लोभले आउनु भएको थियो नि, कि मेरो लोभले? कि तपाईँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा तिर्न आउनु भएको थियो? आफ्नो लागि आउनु भएको थियो नि। घाटा भयो भने तपाईँको आफ्नो हुनुपर्ने नि। ल केही फरक पर्दैन, तिरौँला, तर त्यसको लागि पनि शर्तहरू हुन्छन्, होइन? बाकायदा कन्ट्र्याक्ट पेपर बनाउँछौँ, चेक लिन्छौँ, आउनुहोस्। एउटा होइन 1000 मान्छे आउँदा पनि हुन्छ, एक हजार किता होइन 1 लाख कितावाला पनि आउँदा हुन्छ, आउनु पर्यो। तर शर्तहरू एकदम राम्ररी डिफाइन गरेर हामी गरिदिन्छौँ। भोलि त्यहाँबाट मुनि नाफा त हाम्रो हो नि, तपाईँहरूको होइन नि। त्यो कुरा पनि यही क्लब हाउसमा राखिदिउँला, होइन? सो प्लिज म फेरि आग्रह गरेँ, जो साथीहरूलाई म ठिक लाग्दैन, मेरो कुरा ठिक लाग्दैन, प्लिज छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामीलाई एक्लै त छोड्न सक्नुहुन्छ नि। हामीलाई न तपाईँहरूलाई म चाहिएको छ, न मलाई तपाईँहरू चाहिएको छ भने किन यहाँ जबरजस्तीको त्यस्तो गठबन्धनमा किन बस्ने? जब बुढाबुढीलाई एकअर्का मन पर्दैन भने तिनीहरूले पनि डिभोर्स गर्छन् भने म त कोही पनि होइन नि यार, होइन?
एउटा व्यक्ति मात्र हो, कोसिस गरेर आएको छु साथीभाइहरूको राम्रो होस्। यदि मबाट नराम्रो हुन्छ भने म छोडिदिन्छु त्यो पनि है। सो त्यस्तो चिन्ता लिनुपर्ने आवश्यकता छैन। मार्केट 5000सम्मको यात्रा छ। सम्पूर्ण हाईहरू जुन अहिले हालमा बनाएको छ, हालको हाईहरू है, फेरि त्यो विगतको बुलको होइन, हालको हाईहरू सम्पूर्ण हाईहरू तोड्छ बजारले। त्यो मेरो पूर्ण विश्वास छ त्यसमा। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय श्रीराम दाई।
दाइ, दिपेन दाइ,
जय सियाराम।
जय श्रीराम।
जय
सियाराम।
एउटा
श्री राम।
जय श्रीराम।
दिपेन दाइ,
हजुर हजुर।
जय श्रीराम।
मैले यो इन्भेस्टमेन्ट कम्पनीको पाँचवटा नाम तपाईँलाई मैले वाट्सएप गरेको छु। त्यसमध्ये कुनै एउटा फाइनल गरिदिनु होला है।
हस्, हस्, thank
final गरेर पठाइदिनु, भोलि म वकिलले पठाइदिन्छु त्यो।
हस्, जय सियाराम।
ओके, जय श्री।
जय सियाराम।